हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। के छ तपाईँहरूको हालखबर, यसो कमेन्ट गर्न नबिर्सिनु होला। आज धेरै पछि आज फेरि अर्को नयाँ भ्लग लिएर आइरहेको छु। आज चाहिँ हामी चाहिँ टिचिङ हस्पिटलमा जान लागेको छ। आज रेजिना बिरामी भएर चाहिँ यता टिचिङमा देखाउन जान लागेको। आज युएसजी गर्ने कुरा छ। यो चाहिँ त्यही भएर यसलाई आज जचाउन लान लागिरहेको छु। आज के के हुन्छ आजको दिन, आज दिनमा हजुरहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु र टिचिङमा के कस्तो छ सुविधाहरू त्यसको बारेमा पनि जानकारी गराउन चाहन्छु। हामीलाई आशा छ हामीलाई यो भ्लगलाई चाहिँ श्रीमान भ्लगलाई चाहिँ यहाँहरूले साथ सहयोग गर्नुहुन्छ होला भन्ने। चाहिँ बिहानको लगभग 7:30 भएको छ। हामीलाई चाहिँ 8 बजेको अपोइन्टमेन्ट लिएको छ। त्यस भएर हामीलाई चाँडै जानुपर्ने हुनाले अलिक छिटै गइनुपर्ने हुन्छ। त्यही भएर हामी अब टिचिङ सरासर टिचिङ हस्पिटलतिर लाग्दैछौँ। सबसे डेन्जर लाग्ने बाटो यही हो कि यो बाटोमा धेरै जस्तो एक्सिडेन्ट पनि भइरहेछ होइन। अस्ति भर्खर पनि एउटा एक्सिडेन्ट भयो एउटा शान्ति टोलमा, डेन्जर एक्सिडेन्ट भयो कि म ढोकाबाट खलासी खसेर आजबाट गाडी पनि चलाएर रहेछ है, आजबाट गाडी पनि चलाएर रहेछ।
गाडी नै चलायो।
अरूलाई के दोष दियो होला, सायद तिनीहरूलाई पैसा दिएरै मिलाएको होला। यो एकदम लापरवाही गरेर चलाउँछ यो रुटको मान्छे चाहिँ। गाडी ड्राइभरहरू लास्ट उ गरेर चलाउँछ क्या। यो रुटको ड्राइभरहरू त डेन्जर छ, डेन्जर। तिनीहरूदेखि त डराइ डराइ हिँड्नुपर्छ। यहाँ हेर बिचमा ल्याएर रोक्छ ल, यिनीहरूले लास्टै बिचमा ल्याएर रोक्ने, अलिक छेउमा लगाएर राख्नु पुग्दैन।
अस्ति एक दिन हामीलाई झन्डै मारिदिएको।
बाटो यिनीहरूको जस्तो जस्तो यार, ओभरटेक पनि दिँदैन।
डर लाग्छ गाडी देख्यो भने डर लाग्छ यो गाडी।
अब भ्लग गर्दा पनि गाडी देखेर यही त्यही समरको गाडी देख्यो भने डर लाग्छ त्यो। तर म परेबाट चाहिँ मन चिरिङ्ग हुन्छ। एकचोटि लगेर खोलामा खसाल्यो, दुईचोटि लगेर खोलामा खसाल्यो, एकचोटि मान्छेमा, दुईचोटि मान्छे माऱ्यो।
कहाँ दुईचोटि हुन्छ, कतिचोटि कतिचोटि।
अब अस्ति पनि एक्सिडेन्टै भयो कि यही रुटको गाडी हो। डेन्जर छ है यो बाटो त गाह्रो छ हौ, गाह्रो। चलाउनु लगाएर स्पिड हेरेर फुल ओभरटेक हान्छ क्या यिनीहरूले,
आज हामी काभ्रेस्थलीबाट आएको होइन त, उता काभ्रेस्थली हुँदै काभ्रेस्थली भएर आएको होइन।
लास्टै गाह्रो के।
ए काभ्रेस्थलीको बाटो हो यो चाहिँ।
काभ्रेको बाटो यता यो
बाटो चाहिँ
राजा भन्छ त
राजा।
यो मोडमा पनि लास्टै गाह्रो छ। धेरै जस्तो एक्सिडेन्ट यो मोडमा पनि, यो मोडमा र अर्को मोडमा हो क्या। आँखाबाट आँसु नै आइसक्यो यार। अर्को भाइ
रिपोर्ट आएर
हो यो मोडमा पनि अस्ति गाडी ठोकेको के त, यो मोडमा गाडी ठोकेको
यहाँ पनि धेरै एक्सिडेन्ट।
हेर ओभरटेक गरेको हेर।
हात नसकिने रहेछ।
जिन्दगी चल्न त चलेको छ, के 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 छ बाटो चाहिँ नेक्स्ट ओ my God, त्योभन्दा आगो धेरै चिसो छ। यो एरियामा चाहिँ जताततै गाडीहरू मुडाइदिने हेर न, उयो हेर न, ट्याक्सीहरू हो हेर्दै नहेरिकन साइडलाई साइड काटिदिने, बाटो काटिदिने ओह्रालोमा।
ओह्रालोमा क्या फेरि के भनेको
अनि मान्छे जताभन्दा बढी गाडी चल्नु भनेर सिटभन्दा बढी एक्सिडेन्ट गरेर धुलाइदिने। अब यिनीहरूको एक्सिडेन्ट नभए कसको हुन्छ? मेरो हुन्छ? हुँदैन नि।
कस्तो
ओभर स्पिडमा चलाउनु।
आज 8 बजीको अपोइन्टमेन्ट खै भ्याइँदैन जस्तो भयो रेजिना।
पदम सर
रेजिना पनि अब भ्लगर बन्दैछ होइन। रेजिनाको पनि के छ विचार?
ठिक छ,
किन छ कि छैन?
छिटो म आइसकेँ। ला यो
अहिले चाहिँ हामी कता जरङमा आइपुग्यो होइन त। यो बाटो कहिले पनि भन्दैन, मेयर सुतेर बसेको कि क्या हो यो? मेयर सुतेर बसेको छ के हाम्रो यहाँ चाहिँ।
सुत्छ झन् कहिले
सुतेर बस्यो भन्ने मतलब के हुन्छ त? कामै नगर्ने भन्न खोज्या हो।
को के गरे खान।
ल यस्तो तारहरू छ। आजबाट चाहिँ गाडी चल्न दिएछ फाइनल्ली होइन। हिजो अस्ति चाहिँ पुरा आन्दोलन थियो, त्यो गिबिना मगरको आमा बितेको दिनमा हो क्या, यानि डेन्जर दुईजना तिनजना मऱ्यो यार। यहाँ जति भने पनि लाग्दैन यहाँको ड्राइभरहरूलाई, क्षमताभन्दा बढी बोक्नुहुन्छ, हेर्दैन। गाडीहरू छ 150वटा, दुई दुई मान्छेको पनि दोष त छ।
ड्राइभरको मात्र दोष होइन, मान्छेको पनि चढ्ने पनि दोष।
तर दुई दुई मिनटमा गाडी लाग्छ, मान्छेको पनि चढ्नु त गल्ती हो नि। ड्राइभरलाई मात्र भन्ने होइन, तर ओभर स्पिड चलाउनु उनको गल्ती होइन। यति सानो बाटो छ अनि ओभर स्पिड हानेर है।
यो चाहिँ नेपाल टार त्यसमाथिबाट भित्र कान्ति जाने सर्कट बाटो।
यो यतातिर गङ्गापुरबाट यता निस्किन्छ। यस्तै यस्तै खोला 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 दुईतिरबाट खोलिदिने भने यहाँ यो बाटोमा जाम पनि हुन्न नि।
अनि
रेजिनालाई गाह्रो भएको अवस्था होइन, पिसाब च्यापेर आउनुपर्ने भनेर अब पिसाबले च्यापिएर मात्रै आउने। फर्स्ट टाइम एक्सपिरियन्स कस्तो हुँदो रहेछ गएर है त। दायाँ बायाँ नै नहेरिदिने मान्छेहरू हो। यस्तै बाटो दुईतिरबाट खोलिदिने भने चाहिँ राम्रो हुन्छ क्या, कहिले जामै हुँदैन, वान वे हुन्छ। खालि त कहिल्यै पुग्दैनन्।
निस्केको छैन, कतिखेर आउने हो थाहा पनि छैन। अब एकछिनमा आउनु त पर्ने हो, धेरै भयो कुरेको।
भ्लगर।
यस हजुर हजुर, अब भ्लगर हो, मैले भ्लगर भन्ने हुनुहुन्छ। धेरै टाइम भइसक्यो आइपुगेको नि छैन, भिडै भिडै छ है। यहाँको भिड चाहिँ लाइन कुर्दा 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 गाह्रो छ यहाँ चाहिँ। अनि भ्लगर हो ल होइन, श्रीमन भ्लग है, मेरो श्रीमन भ्लगलाई चाहिँ सब्सक्राइब गर्नु होला है।
हेलो गाइस। Suman vlog.
यस्तै छ। ब्रदरलाई चाहिँ मैले भ्लग गरेको मन पऱ्यो अरे कि, त्यो ब्रदरलाई चाहिँ मैले भ्लग गरेको मन पऱ्यो अरे, त्यही भएर भ्लगर हो भन्दै हुनुहुन्छ कि। यहीँको भिआइपीको आज डिस्चार्ज गर्ने हो कि के गर्ने हो, अब बडीगार्डहरूले भरि भराउँछ आज। यस्तै छ जिन्दगी, चल्न त चलेको छ, पिरै पिरमा छ भने जस्तै छ जिन्दगी चाहिँ, यस्तै हो। हजुर युएसजी गरेर आउनुभएको के भएर आउनुभएको?
मलाई त होइन, आमालाई हो।
आमालाई हो? ए घर कता हो हजुरको?
मेरो बुटवलतिर।
बुटवल हो? ए मेरो त यतै हो।
हजुरको कता?
ल
मेरो आमा। म यता हस्पिटल।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। मैले चाहिँ आज को भिआइपी रहेछ भनेर यसो विचार गरेर हाम्रो रामचन्द्र बा हुनुहुँदो रहेछ होइन। बाको चाहिँ प्रोस्टेटको अपरेसनले हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलको चाहिँ, त्यही भएर आज टिचिङमा अलिक सुरक्षा व्यवस्था पनि एकदम टाइट छ है, त्यही भएर होला। तर राम्रो है, विदेश जानु साटो चाहिँ यहीँ बसेर उपचार गर्नु चाहिँ राम्रो है, त्यो कुरा चाहिँ मान्नुपर्छ। किनकि विदेश गएर चाहिँ उपचार गर्ने, ठुल्ठुलो महँगो महँगो हस्पिटलमा गएर नेताहरू गएर बस्दिने भयो भने चाहिँ होइन, देशको पैसा चाहिँ सबै बाहिर जान्छ। तर हाम्रो देशमा भएका डक्टरहरू पनि एकदम क्यापेबल छन् होइन, उनीहरू मात्र उनीहरूलाई चाहिँ एउटा इक्विपमेन्टहरूको अभाव भइरहेको हुन्छ, टेस्टहरू कतिपय यहाँ हुँदैन, त्यो चाहिँ नेताहरूले यहाँ उपलब्ध गराउने भने नेपालको डक्टरहरू चाहिँ एकदम धेरै राम्रोहरू छन्, धेरै राम्रो राम्रो छन्। सबै सिस्टमहरूमा सिस्टमेटिक रूपमा चल्ने हो भने चाहिँ नेपालका हस्पिटलहरू चाहिँ 101 छन् है। सबैभन्दा नराम्रो कहीँ पनि छैन। सरकारी हस्पिटल पनि सबै राम्रो छ, म्यानेजमेन्ट मात्रै राम्रो नभएको हो। सबैलाई सोद्धाखेरि अहिले यसो बुझ्दाखेरि चाहिँ हाम्रो राष्ट्रपतिको गाडी रहेछ। यस्तो खतरा गाडी चढेर हिँड्छन् है। किया रहेछ यताको चाहिँ, टाटा होइन अडी होला यो चाहिँ सायद। रेजिनाभित्र गएको पनि धेरै भयो, खोइ बाहिर निस्केको छैन। लास्टै गाह्रो, यो कति बेर कुराहरू राख्ने होला खै, लास्टै गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
थाहा भएन नि त, यो पछि अरूले भनिदिएर। मलाई यसरी कुपन काटेर
रेजिनाको चाहिँ युएसजी सकिरहेको छ होइन, त्यसलाई म सरप्राइज दिएर भेट्न जान्छु है त। एकछिन त्यो उता बाहिर जान्छु अनि त्यसलाई म सरप्राइज, उता लुगा लगाएर हेरिरहेको छु, मलाई खोजिरहेको छु त्यसले, म चाहिँ त्यसलाई म खोजिरहेको छु, त्यसलाई म सरप्राइज दिएर भेट्न जान्छु। अब एकछिन हेरेर म अब उयो मलाई खोज्न हिँडेँ है त, ऊ बाहिर गएँ, भेटाउँछ कि भेटाउँदैन हेर्छु है त। हजुर पिछा उता उता जाऊ, उता ऊ शौचालय लेखाएको छ। ओइ ऊ खोइ सरप्राइज दिन्छु भनेको त उसले मलाई पहिल्यै देखिरहेको रहेछ कि, त्यही भएर सरप्राइज पनि दिन पाएन। यसलाई एकचोटि लुकेर सरप्राइज दिनु पर्ला जस्तो। यहाँबाट यहाँ बस्नु पऱ्यो होइन, यहाँ बसेर चाहिँ अनि सरप्राइज दिनु पर्ला। त्यसलाई लुकेर के गरिदिरहेछ हेर्नु पऱ्यो एकचोटि।
भेटाउँछ कि भेटाउँदैन। लुकामारी कहिलेकाहीँ यस्तो चल्छ, लुकामारी गरेर यसले मलाई भेटाउँछ कि भेटाउँदैन हेरौँ है त गाइज है त। एकछिन है, के गर्छ आयो है त, यसले मलाई भेटाउँछ कि भेटाउँदैन हेरौँ है त। के गर्नु रहेछ, खोजिरहेको छ क्या अहिले चाहिँ देखेर होइन, अहिले पछि गएर मैले भेटाउँछु कि भेटाउँदैन ल होइन। ब्यागहरू लिएर आउँछौ?
यहाँबाट छिरेर जान्छ।
अँ, ब्याग लिएर आउँछौ अनि जाने। अब ब्याग जुत्ता लिएर आउनु भयो, सक्यो सक्यो होइन, सक्यो नि होइन। हो त के आएको छ इम्प्रेसन हेर्नुपर्छ, अरू त के हेर्नु पर्दैन।
तपाईँ डक्टर हो?
म डक्टरै हो। नर्मल स्क्यान रहेछ ल, रिपोर्ट पनि ठिक, रिपोर्ट नर्मल स्क्यान लेखाएको छ ल, ठिक छ, केही छैन, तिमी बधाई छ त्यसमा।
यहाँ ऐना बिरामी भएको थियो नि अब
अहिले पो बिरामी त, अहिले त के को बिरामी होइन। कति जाने अब यता गणेशमान जाने? आज राष्ट्रपतिको त, राष्ट्रपति त बिरामी भएर चाहिँ तिमी को हो र?
को हो बिरामी हो?
राष्ट्रपति त बिरामी भएर आएर रहेछ त।
अलि देशलाई राम्रो गरेर बिचरा भन्नु
त्यस्तो भन्नुहुन्न, जे भए पनि राष्ट्रपति भने राष्ट्रपति हो क्या। त्यसको भोलि त्यो पोस्ट तिमी पनि पुग्न सक्छौ नि होइन र?
नपुग्यो भने त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ। यताबाट जाने।
त्यहाँ थर्काएर क्या है मान्छेलाई गाह्रो भइरहेको होइन
अँ के भन्यो?
त्यो के नि। अनि आफ्नो ब्याग छ, ओर्नी छ, अब बिचरा बिचरा भनेको नि थर्काइरहेको क्या मलाई त।
अँ अनि के भनेर थर्काइदिए? के भनेर थर्काएको?
मलाई त्यो आन्टी त्यो दिदी
अँ
गाली गर्ने के
बिरामीलाई गाली गरे? ए बिरामीलाई गाली गरेर फेरि बिरामी बनाउनु होइन, भोलि फेरि आउनुपर्छ।
कहाँ
ए आज देखाउँदैन नि त, भोलि हो नि त। रिपोर्ट देखाउने भोलि हौ, रिपोर्ट भोलि हेर्ने हौ, आज होइन।
होइन आज त प्याक भएर होला कति
ए उसको चाहिँ रिपोर्ट आयो होला साँच्ची, भोलि आउँछ, बेलुका आउँछ, म बेलुका निकाल्छु है ब्लडहरूको, ब्लड स्याम्पलहरूको चाहिँ।
आउँछ।
बल्ल अलिक चिसो हरायो, यो चिसोले गर्दाखेरि घाँटी दुखेर बोल्न पनि गाह्रो भइरहेको क्या, यो घाँटीमा कफ जम्मा भएर क्या।
मलाई त्यो हस्पिटलको एउटा दिदीले हेल्प गर्नुभयो भने मर्नु भएको थियो है, अनि म त मर्नु भयो भने अनि त्यसपछि के के मलाई गाली अहिले आउनेलाई गाली गर्ने अरे कि,
को? अँ ए
अनि
के भन्नुभयो?
मलाई गाह्रो भयो भन्नु होइन, अनि त्यो भित्र लगिदिनु
ए ल ठिक छ, त्यसो भए। यो मन्दिरभित्र जाउँ न है, त्यो शिवको दर्शन गर्ने अनि जाने है। जय शिव शम्भो महामृत्युञ्जय भगवान की जय। कसले गरे यहाँ मैले बाइक नराख, बाइक कुर्दिने, जथाभावी पार्किङ गरिदिने, बरु आफ्नै अफिसमा राखेर आनन्द हुन्छ क्या। जय शम्भो भोले बाबा, ओम नमः शिवाय।
जुत्ता लानु नि।
के हुन्न अब, के भन्नु त? नन्दी बेलपे ओ गुड गुड गुड। टिचिङको चाहिँ महामृत्युञ्जयेश्वर महादेव, यहाँ चाहिँ हवन कुण्ड पनि रहेछ होइन। गणेश भगवान्, शिवजी। घाँटी दुखिरहेको क्या, कफ जम्मा भएर क्या। हिजो पनि बिहान चिसोमा हिँड्यो, आज नि त्यस्तै चिसो चिसो भयो, कफ जम्मा भएर। त्यो दिदीले मलाई हेरिरहेको, सायद ब्लगर भनेर होला, लास्ट हेरिरहेको। ल मन्दिर चाहिँ खुलेको छैन, बन्दै रहेछ अहिले, कतिखेर खुल्ने हो। स्टाफ राखेको हुनुपर्छ पक्कै पनि, यहाँको पुजारी राखेको हुन्छ, पुजारी। तुलसीको ऊ रहेछ, राधाकृष्ण भगवान् लगाएर।
त्यसपछि यता शिवजी, यो के बेलपत्र हो र होइन नि, यो बेलको रुख हो त होइन नि, यो स्वामी हो, स्वामीको रुख हो क्या। जय शिव शम्भु।
अब हामी ब्रेकफास्ट खाएर अनि घर जान्छौँ।
ब्रेकफास्ट नखाने यहाँ पेट दुखिरहेको छ यार हिजोको ब्रेकफास्टले।
ब्रेकफास्ट खाएर घर जान्छौँ।
ब्रेकफास्ट खाएर जय श्रीराम, जय श्रीराम। ब्रेकफास्ट खाएर पेटमा ब्रेक भइरह यार, चाउमिनले पेट दुखेर लास्टै गाह्रो भयो।
चाउमिनले ग्यास्ट्रिकले होला नि।
ग्यास्ट्रिक पनि हो, किनकि हिजो मैले अलि के भयो भने एकैचोटि 4 बजे खाना खानु पऱ्यो, अनि त्यही भएर नि हो त। जय बजरङ्गबली, जय बजरङ्गबली। ल फाइनल्ली यो रेजिन भइसक्यो यार, अब जानु पर्यो, अब जानु पर्यो। बिरामीको रोग पनि चट भयो नि त अब
बल्ल भने नभएको बिरामी हुनु पऱ्यो पिसाब स्याहारे।
है। हाम्रो गार्दाको एक्सप्रेसन कडा खाले। अब जानु पर्यो। अब आज फाइनली आजको काम चाहिँ सक्यो टिचिङमा होइन। अब भोलि फेरि रिपोर्ट देखाउन आउनु पर्ने हुन्छ। आजलाई चाहिँ अब फर्किन्छ होला हामीहरू यहाँबाट सिधै घर जाने, अनि फेरि 2 बजे फेरि ड्युटी आउनु छ आज। टिचिङमा चाहिँ लगभग नेपालमा लगभग सबै सेवा सुविधाहरू चाहिँ पाइन्छ, तर लिन चाहिँ गाह्रो छ है यहाँ चाहिँ। अन्त यो अरू सरकारी हस्पिटलमा नहुने टेस्टहरू सबै यहाँ हुन्छ, प्रायः सबै हुन्छ होइन। तर के हुन्छ भन्दाखेरि चाहिँ यहाँ सेवा सुविधा लिन चाहिँ लास्टै गाह्रो, लास्टै गाह्रो, भिड त्यत्तिकै छ,
त्यो चाहिँ अब मान्छे धेरै छ अनि गाह्रो भइहाल्छ।
मान्छे धेरै छ, अनि इभन टिकट काट्न पनि धेरै गाह्रो छ। त्यही भएर अनलाइन टिकटको चाहिँ अलि राम्रोसँग चलिसकेको छैन। यहाँ चाहिँ अनलाइन टिकट भयो भने चाहिँ धेरै राम्रो है। अनलाइन टिकट काटेर आउने भने चाहिँ धेरै राम्रो छ, नत्र त लाइन बस्दा बस्दै लाइन बस्ने मान्छे बिरामी पर्छ है।
बस्न परिहाल्यो,
लाइन बस्ने मान्छे नै बिरामी पर्छ। हिजो त्यही गाह्रो छ। अब यताबाट हिँड न, कता निस्क्या? बाइक भएपट्टि जानु पऱ्यो, जता हिँडे नि हुन्छ अरे, जथाभावी हिँडिदिने त जथाभावी हिँड्नु भएन नि त।
जता हिँडे नि हुन्छ।
तोकिएको एरियामा अन्य बाइक ट्याक्सी पार्किङ गर्न छैन छैन। बिरामीको सेवा धेरै तोकिएको 3वटा ट्याक्सी राख्ने व्यवस्था मिलाएको हुँदा ट्याक्सी टाढा नजिक जान भन्न पाउँदैन भनेर चाहिँ यहाँको गार्डन है। फुलै फुले पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन। यो गार्डन चाहिँ गजब छ है। क्याम्पस मेरो बुढीहरू आयो यार। ओह मिस भण्डारी जान्ला हो। दिदी दौडेर जानुभयो। स्टुडेन्टहरूको क्याम्पस यो चाहिँ, यो चाहिँ स्टुडेन्ट क्याम्पस हो होइन। यहाँ गार्डनहरू छ, राम्रो भइरहेछ यहाँ, जतिको चाहिँ ठिक छ क्या।
जीवनमा सबैलाई भागदौडै भागदौड, कोही कता दौड्यो कोही कता दौड्यो, के को लागि दौडिने आखिर? दौडिँदा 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 लाइफै सकिन्छ यार। लाइफमा इन्जोयमेन्ट भन्ने नै छैन कि, रमाइलोपना, हाँसी खुसी होइन, जीवनको आनन्द भन्ने चिजै मानिसमा चाहिँ अब लगभग हराउँदै गइरहेछ क्या जीवनमा चाहिँ। सबै कुरामा दौडेको छ दौडेको छ, केही पाउनको लागि केही दौडेको पाउनलाई दौडेको दौडै दौडेको दौडै जीवन नै सिद्धिन्छ आखिर। त्यो नपाई त्यो वस्तु, त्यो चिज, त्यो इच्छा आकाङ्क्षा चाहिँ नपाई नै मान्छेको आधी जीवन जान्छ। त्यही भएर जीवनलाई चाहिँ हाँसी खुसी जीवन बिताउन सिक्नुपर्छ। जस्तो अवस्थामा भए पनि हाँसी खुसी भएर बस्न सक्नुपर्छ। पीडा लियो भने रोग बढ्छ होइन। पीडा जसले धेरै टेन्सन लिन्छ त्यो धेरै रोगी हुन्छ। त्यही भएर टेन्सन भन्ने चिज लिनुहुन्न, जे छ इजिली आल is well भन्छ नि थ्री इडियट्समा जस्तै, आल is well, जे हुन्छ राम्रोको लागि हुन्छ, नराम्रो भए पनि राम्रोकै लागि हुन्छ भनेर चाहिँ एउटा राम्रो होप लिनुपर्छ, सकारात्मक सोच लिनुपर्छ। सकारात्मक सोचले नै जीवनमा आधी रोगहरू चाहिँ आफै बिसो हुन्छ, कुनै दबाई नै खानु पर्दैन। सबैभन्दा ठुलो कुरो चाहिँ त्यो हो है। रेजिनालाई चाहिँ अब छिटो छिटो घर जानु पऱ्यो होइन। अब यहाँ बस्न नि मन छैन, ब्रेकफास्ट गर्ने भनिरहेको छ, त्यही प्रोग्राम छ, चिया खानु पर्ला, अब चिया खाएर जानु पर्ला जस्तो आज कान्तिको क्यान्टिनमा। अनि चिया खाने, चिया खाएर अनि घरतिर लाग्ने प्रोग्राम छ। मोमो खान मन लागेको थियो, बिहान बिहानै मोमो कसैले बनाउँदैन, बिहान बिहानै मोमो नबनाउने भएपछि मुड स्याड हुन्छ। त्यही भएर पठाऊ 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 दाजुको लुक्स दामी छ त। क्रस गर बाटो। राम्रो छैन कान्ति भाइ।
हुन्छ, यो खानेपानीको पोइन्ट हामी ल्याइदिन्छ भनौँ, त्यति ल्याउनलाई गाह्रो छैन।
अहिले फेरि हामी कान्तिमा आइपुगिसक्यो होइन। अब मैले यहाँ पछाडि, यसको पछाडि चाहिँ बाइक राखेको छु। यो बाइक पार्किङमा राखेर टिचिङमा गएको थिएँ। यहाँ हामी एकैछिन चिया सिया खान्छौँ अनि त्यसपछि फेरि घरतिरै लाग्छौँ है। यो चिसोले गर्दाखेरि घाँटी दुखेर बोल्न अलिक अप्ठ्यारो भइरहेको क्या। कान्ति क्यान्टिन चिया खाने होइन? खाने त होला नि। हाम्रो सन्तोष डक्टर छ। मिठो छ? कस्तो कस्तो भने ठिक छ? हिजो अस्ति जस्तै छ नि। कोही बेला चाहिँ ठ्याक्कै उमालेर मात्र ल्याइदिन्छन् क्या, अनि नमिठो हुने त। चिया खानु ठिक छ है, मिठो रहेछ। ठिक ठिकै हो, त्यति मिठो नि होइन हिजो।
ल म लागेँ।
ए हस् ल
राम्रो सुन्नु।
हुन्छ। राउन्ड जाने हो र होइन नि? भलाद्मी खान क्या यो डक्टर सन्तोष।
थाहा भइहाल्छ नि देख्दैन। किन यो रिपोर्ट निकाले त?
हेरिसकेँ मैले।
डक्टरलाई देखाउला होला।
ए भयो भयो, नदेखाउनु, थाहा हुन्छ हौ।
हेर्दैन मेरो त।
नर्मल स्क्यान भनेर ल्याएपछि ऊ भयो के,
केही छैन पेटमा, यो कालो कालो डल्लो के त?
त्यो कालो कालो डल्लो भने चाउमिन र मोमो भरिया हो। त्यो मोमो खाएर पुरा ग्यास्ट्रिक भएर भरिया हो क्या, हिजोको समोसा खाएर भरिया हो त्यो।
हेर न डल्लो हो ल,
अँ डल्लो है, पेटमा डल्लो
यहाँ नि डल्लो हो। एउटा त्यो ऊ भएको छ।
चिया खानु मजा आउँछ। चाहिँ हामीले यता रेजिनाको युएसजी गर्नुको लागि चाहिँ गइरहेको छ होइन। टिचिङमा हिजो युएसजी पनि गरिसक्यो, सबै रिपोर्टहरू मैले निकालिसकेँ। आज चाहिँ हामी टिचिङमा जान लागिरहेको छौँ फेरि चेकअपको लागि होइन। आज चाहिँ रिपोर्ट देखाउने बेला छ। आज अहिले दिन बिहानको चाहिँ लगभग 9:30 भइसकेको छ होइन। अब चाहिँ हामी टिचिङ हस्पिटल जाँदैछौँ। अहिले चाहिँ म यता यो कहाँनिर भन्दाखेरि शेषपट्टि पुग्ने गर्छु। अब यहाँबाट चाहिँ हामी चाहिँ फेरि भ्लग गर्दै गइरहेको छ। यहाँबाट चाहिँ तपाईँहरूले टिचिङसम्मको।
चाहिँ हाम्रो रेजिनाले गर्दैछ।
किन ढिलो आएको तिमीहरू भनेर सोध्नुहुन्थ्यो सरहरूले, अनि हामीले चाहिँ जाममा परेर भनिदिन्थ्यौँ क्या। दाइले चाहिँ हामीलाई माया गर्नुहुन्थ्यो, अनि त्यही भएर घुम्न जाऊ भनेर पठाइदिनु।
होइन, अलिकति त टाइममै निक्लिए पनि स्कुलको गाडी त त्यो भनेर बच्चाको पुऱ्याउन मिल्दैन नि।
जाममा पऱ्यो भनिदिन्थ्यो क्या हामी चाहिँ। अनि जाममा पऱ्यो भने त केही पनि गर्दैन नि त।
झन् स्कुल स्पिडमा आउँछ क्या।
अँ पाउँदैन।
यो घुम्तीमा यतापट्टि च्यापेर आउँछ नि यहाँ। आज के रहेछ बाइक फेरि
त्यो सेसमतीको रोडबाट सिधा आयो भने चाहिँ
गङ्गापुरी बाटो हो।
गङ्गापुर निस्किन्छ होइन, गणेशस्थान निस्किन्छ।
गणेशस्थान
अनि गणेशस्थानबाट
बाटो के भएर यता बाटो बनियो, कहिले बनाइदियो, एक हप्ता नै बढी भइसक्यो बन्द भएको।
पहिला म सेल्समा हिँड्दा यो बाटो पनि देख्दिनँ थिएँ
यो टाइम आउँदैछ नि, बाटो तपाईँको बन्यो भने त अलिक जामहरू अलिक कम हुन्छ नि त बाटो।
कि।
यता जाम छ कि आज यार?
आज जाम रहेछ है।
बाटो
आज के रहेछ, चुनावको रहेछ जस्तो। उताबाट मिल्छ नि त्यो पुलबाट,
उताबाट झन् मजाले
त्यहाँ पुल छ क्या, सिधै यो बाटो सिधै गयो भने यताबाट पनि मिल्छ नि त। सेल्समा कति हिँड्नु पर्थ्यो यो बाटो, कति हिँड्नु पर्थ्यो सेल्समा यो बाटो।
कुन यो बाटो
मलाई यो ठाउँ लक्की लाग्छ क्या, मेरो धेरै सामान बिक्थ्यो क्या यो ठाउँमा।
मार्केटिङमा
अँ
यहाँ फोहोर फालेमा 5000 जरिवाना लाग्नेछ।
सानो गाडीलाई हेप्ने, साइकललाई हेप्ने।
हेप्ने राख न। गणेशस्थान आइपुग्यो सरकार।
म चाहिँ यस्तो छिरी होइन
तर आज जाम रहन्छ नि यता, आज जाम छैन क्या।
ल भयो होला।
लकी छ। अब चाहिँ हामी सामखुसी आइपुग्न लाग्यौँ होइन। गएर
हो यहाँ निक्लिन्छ क्या,
साथीहरू होइन,
गङ्गापु होइन यो?
मेन रोडबाट नजाने, यता
गङ्गापु निक्लिन्छ।
यता
हजुर
यो चक्रमा यो बाटो बढाउनु लागि सबवे बनाएको क्या, यो चाहिँ दायाँ बायाँबाट चलाउने क्या। त्यसमा अलिकति चाइनाले बाटो बनाएको, चाइनाले बाटो बनाएको।
यहाँ चाहिन्छ पनि के।
पियानो बजाउन सिकाउँथ्यो त्यो केटीले।
जानिदिन्छु।
अँ।
Petrol pump. ए त हौ
त्यहाँ ट्याक्सी छ क्या, ग्रिन सिटी हस्पिटल।
दाहिनेपट्टि।
तिम्रो
यहाँ नै आए।
मार्केटमा।
यहाँ रोकेर जाने कि के गर्ने
रोकेर जाने,
कि सिधै जाने टिचिङ?
यहीँ रोके भइहाल्यो नि।
निन्जा टेक्निक लाउनुपर्छ टिचिङ जाँदाखेरि। सिधै जाउँ न, हुँदैन? हुन्छ।
जे गरे नि हुन्छ, मलाई त थाहा छैन। यो चाहिँ कान्ति हस्पिटल। गाली गर्छ।
शिक्षण अस्पताल टिचिङ महाराज, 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 welcome back. हेर्दै हाल्नु पर्ला पक्का, स्टार्टकैमा हाल्छु। दाहिने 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 चाहिने। मेरो निन्जा टेक्निकले छिर्यो नि। यतातिर छ होला है, पार्किङै छैन, कहाँ हाल्नु खै? छ भने छ। यता हाल्नु। उता
अनि त्यो भित्रको बाइकहरू कसरी निकाल्ने नि? हुँदैन नि यहाँ।
कहाँ राख्नु खै? छैन।
बन्द।
फाइनली टिचिङ आइसक्यो होइन, बाइक पनि हामीले पार्कमा राखिसक्यो। रेजिना, यो चाहिँ टिचिङको नयाँ भवन है, क्यान्सर सेन्टर, सुरेश वाग्ले भवन, यस्तो राम्रो है। यो चाहिँ क्यान्सर सेन्टर हो।
यहाँ पनि अङ्कोलोजी सर्भिस, विपन्न नागरिकको सेवा सुविधा यहाँबाट पनि लिन मिल्छ। अब चाहिँ हामी यता टिकट काट्नुको लागि चाहिँ गणेशमान भवनमा जाँदैछौँ होइन। अझै टिकट काट्नुपर्ने छ। टिकट काटेर डक्टरलाई रिपोर्ट मात्र देखाउनु पर्ने काम हो, अरू केही पनि छैन। अरू सबै भइसक्यो हाम्रो। त्यो चाहिँ अगाडि हेरिरहेको टाढो भइरहेको त्यसले पछाडि बसेर टक्कै बिरामी पनि ल्याएर छ। यस्तै छ जीवन जिन्दगी, कतिखेर कहाँ के हुन्छ थाहा हुँदैन। सबैको ल्याएको चिज भोग्नै पर्यो होइन। सास छन्जेल आश हुन्छ सबैलाई। यस्तै छ जिन्दगी। कतिखेर कहाँनिर गएर के हुन्छ थाहा हुँदैन। ओह म्याडम हेराइ चाहिँ गर्छु ल। तिमी गएर टिकट काट न ल, काट्छौ? ल बन्द भइसक्यो हो है। आउँछ नि होइन टिकट काट्न? त्यो पुरानोको हेर त पहिला गएर, अनि ल बन्द भइसक्यो हो। उ यहाँ टोकन दिन्थ्यो होइन, टोकन चाहिदिन्छ कि चाहिँदैन पहिला आऊ। अनि आज त भिड छ यार, अस्ति जस्तो होइन, आज भिड छ नि। टिकट बन्द भइसक्यो हो क्या हो? ए छ जस्तो छ। पुरानो चाहिँ बन्द भयो कि अशक्त लाइन बस्नु पर्दैन, पुरानोको त बन्द भयो जस्तो नि, नयाँ मात्रै छ। आऊ छिटो, यो ब्यागमा हुन्छ निकाल त, ब्यागमा हुन्छ हेर त, लाइन बस्नु पर्दैन। ऊ त्यहाँ ऊ सिधै हो कि ऊ यहाँ छ हेर न। यसो हेर्नु, भित्र हेर्नु त, भित्र हेर्नु। कस्तो छिरायो क्या हात त चिसोले। ए रहेछ नि कस्तो मान्छे यार। टिकट काट्नुलाई टिकट काट्नु पऱ्यो। ल टिकट पनि काटिसक्यो। रेजिनालाई चाहिँ फलोअपमा भित्र पठाइयो होइन। र गाइनोकोलोजीमा चाहिँ हामी जान मिल्दैन, त्यही भएर यो चाहिँ ऊ चाहिँ टिकट डक्टरलाई भेट्न गएको छ। अब एकछिनपछि आउँछ होला सायद। कति बेरसम्म कुर्नुपर्छ, यहाँ पनि धेरै कुर्नुपर्छ, टाइम धेरै लाग्छ। स्त्री तथा प्रसुति राम्रो फुलहरू, यस फुलहरू चाहिँ राम्रो छ क्या। गाइस रेजिना आइसकेकी छ होइन, अहिले हेरेँ कि सबै कुरा नर्मलै छ। अब उसको रोग पनि बिसो भइसक्यो त्यसपछि होइन त। हिजो बिरामी भएको थियो बिहान, अहिले बिसो भइसक्यो। अब चाहिँ आजको यो भ्लग चाहिँ म यहीँ इन्ड गर्न लागिरहेको छु। हाम्रो भ्लग कस्तो के कस्तो भइरहेछ, बाई बाई गरिदिउँ, के कस्तो भइरहेछ कमेन्ट होला। मेरो भ्लगलाई चाहिँ लाइक सेयर सब्सक्राइब हुनुहुन्छ लाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। सबैजनालाई हाँसी खुसी रहनु होला, सबैजना स्वस्थ रहनु, व्यस्त रहनु। Tata bye bye.